Everyone, welcome to my channel. र आज चाहिँ हामी ट्याक्सको चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन गर्छौँ। यदि यो क्वेसन तिमीहरूले गर्न सक्यो भने जस्तो पनि क्वेसन गर्न सक्छौ फ्रम the syllabus. Okay, म क्वेसनमा इन्टर गरेँ सिधै टाइम वेस्ट नगरिकन। Hari Bahadur is a married employee in a tuition center. Okay, tuition सेन्टरमा काम गर्ने रहेछ उसले, सायद टिचर होला। He got a monthly salary of 70,000 including dearness allowance of 5,000 per month. His life insurance premium is paid by bank, which is 30,000. His 1 month basic salary is provided as Dashain allowance. 10% of his basic salary is deposited in Employee Provident Fund, and organization also contributes same amount to Employee Provident Fund. Okay, so income tax rate दिएको छ अनम्यारिडको लागि up to 5 lakh 1%, 5 to 7 lakh 10%, 7 to 10 20%, 10 to 20 30%, married को लागि up to 6 lakh 1%, 6 to 8 10%, 8 to 11 20%, 11 to 20 30%. Find the total tax paid by him भनेको छ। मैले क्वेसन सर र पढेँ, अब चाहिँ हामी डिटेलमा बुझ्ने प्रयास गरौँ है त। प्रयास होइन, डिटेलमै बुझौँ। Okay, so let's get into the topic. मैले चाहिँ के गरेको छु भन्दाखेरि यो क्वेसनलाई चाहिँ सेक्सन सेक्सनमा डिभाइड गरेको छु, ठिक छ। टुक्रा टुक्रा बनाएर चाहिँ अब यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ, बुझ्नलाई सजिलो हुने किसिमले चाहिँ मैले गरेको छु। Okay, I will move on to next slide. So ल, मैले चाहिँ टुक्रा पारेको थिएँ। ल, फर्स्ट कुरा चाहिँ यसले के भनेको छ भन्छौँ भने Hari Bahadur is a married employee in a tuition center. Okay, you can ignore this thing. अब यहाँ इग्नोर गर्नुपर्ने कुरा त छैन, तर पनि यो म्यारिड भन्ने कुरा चाहिँ पछि युज हुन्छ है, यो चाहिँ विचार गरेर राख। Okay, so he got a monthly salary, he got a monthly salary of 70,000 including dearness allowance of 5,000 per month. उसले एक महिनामा मन्थली स्यालेरी कति पाउँछ अरे? 70,000 पाउँछ अरे। उसले एक महिनामा 70,000 पाउँछ अरे। It is including dearness allowance. Dearness allowance को बारेमा पहिला हामीले छलफल गरिसकेको छ, यसलाई हामीले महँगी भत्ता भन्छौँ होइन। ओके, हेर त, 70,000 चाहिँ उसले महिनामा कमाइरहेको छ टोटल इन्क्लुडिङ डियरनेस अलाउन्स, बुझिरहेको छ। भनेपछि यो 70,000मा 5,000 त डियरनेस अलाउन्स हो। उसको एक्चुअल स्यालेरी चाहिँ कति रहेछ भन्दा 70,000 माइनस 5,000 रहेछ। 5,000 त उसले एक्स्ट्रा डियरनेस अलाउन्स भनेर कमाएको हो, त्यसको स्यालेरी होइन, बेसिक स्यालेरी होइन। सो यो भनेको चाहिँ 65,000 चाहिँ उसले महिनामा कमाउने रहेछ, त्यसमा 5,000 थपेर चाहिँ उसले महिनामा 70,000 कमाउँदो रहेछ। यहाँसम्म ठिक छ कुरा? ओके, यही कुरालाई what if क्वेसनले चाहिँ के भनिदिएको थियो भन्दाखेरि, what if क्वेसनले चाहिँ he gets monthly salary of 70,000 with extra 5,000 as dearness allowance भन्दैको भए चाहिँ कुराकानी पुरै टोटल्ली नै डिफ्रेन्स हुन्थ्यो। हेर है त, यो बेलामा चाहिँ के भनेको छ भन्दाखेरि 70,000 उसले पाएको छ इन्क्लुडिङ डियरनेस अलाउन्स। यो बेलामा चाहिँ उसले 70,000 मन्थली स्यालेरी पाउँछ as a basic salary, plus उसले एक्स्ट्रा 5,000 पनि पाउँछ। यो बेलामा चाहिँ उसले मन्थमा कमाउने कति हुन्थ्यो भन्दाखेरि 70,000 त उसले कमाउँथ्यो नै, प्लस 5,000 पनि कमाउँथ्यो। बुझ है, इन्क्लुडिङ छ भने हामीले बेसिक स्यालेरी निकाल्नको लागि घटाउनु पर्यो 5,000। यदि क्वेसनले नै पहिले डिएनएस अलाउन्सको छुट्टै कुरा गरिदिएको छ भने चाहिँ 70,000 भनेको चाहिँ उसको पाउनु पर्ने बेसिक स्यालेरी हो। ठिक छ, यहाँसम्म ठिक छ कुरा? ओके, यो दुईटा लाइन बुझ्यो होला। ठिक छ, म अर्को पेजमा गएँ। अब यहाँनिर चाहिँ कुराकानी के छ भन्दाखेरि यहाँसम्म हाम्रो कुरा भइसक्यो। His life insurance premium is paid by bank which is 30,000. Okay, यो काम गर्छ ट्युसन सेन्टरमा, इन्सुरेन्सको पैसा तिर्दिरहेछ ब्याङ्कले। यो त गजबको कुरा भयो। यदि ऊ आफै ब्याङ्कमा काम गर्थ्यो र ब्याङ्कले नै तिर्दिन्थ्यो भने चाहिँ खतरा कुरा हुन्थ्यो त्यो कुरा। किन भन्दाखेरि ब्याङ्कमै काम गर्छ, ब्याङ्कले नै तिर्दिएको छ, ओहो कस्तो दयालु इम्प्लोयर रहेछ। तर ऊ आफै त ट्युसन सेन्टरमा काम गरिरहेको छ, तर उसको लाइफ इन्सुरेन्स चाहिँ कहीँ नपाएर ब्याङ्कले तिर्दिन्छ होला र ऊ कामै नगर्ने सरोकारै नभएको विषय। That means योले भन्न खोजेको चाहिँ कुरा के हो भन्दाखेरि his life insurance is paid by bank भनेको चाहिँ उसको बाई ब्याङ्कको अकाउन्ट भनेको।
उसको ब्याङ्कको खाताबाट तिरिएको छ भने भनेपछि उसले यो खर्च गरेको है, उसले यो खर्च गरेको कुरा हो। मैले अघिल्लो लेक्चरमा के भनेको थिएँ भन्दाखेरि जे कुरा इन्कम भएको छ त्यसमा ट्याक्स लागिहाल्छ, जे कुरा एक्सपेन्स भइरहेको छ, आफ्नो खर्च जे कुरामा भइरहेछ त्यसको लागि ट्याक्स किन दिने? ट्याक्स त दिनु परेन, इन्कममा मात्र दिने हो ट्याक्स। भनेपछि उसले तिरेको यो 30,000मा चाहिँ ट्याक्स लाग्दैन है भनेर चाहिँ याद गरिराख अहिलेको लागि, ठिक छ। What if ऊ आफै ब्याङ्कमा काम गर्थ्यो र ब्याङ्कले नै तिर्दिएको भए यो न्युट्रल हुन्थ्यो। You could just ignore this line. यो लाइनलाई तिमीले टोटल्ली नै इग्नोर गरिदिन सक्थ्यौ यदि ऊ आफै ब्याङ्कमा काम गर्थ्यो भने। तर ऊ ट्युसन सेन्टरमा काम गर्छ र ब्याङ्कले तिर्दिएको छ भन्नुको अर्थ उसको ब्याङ्क अकाउन्टबाट खर्च भएको हो, that is expense for him. यसको लागि चाहिँ उसलाई ट्याक्स लाग्दैन। त्यो अब कहाँनिर डिडक्ट गर्ने भन्ने कुरा म अहिले देखाउँछु। ओके, यहाँसम्म ठिक छ कुरा। अब फेरि अर्को सेक्सनमा गएँ म। यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि his one month basic salary is provided as Dashain allowance भनेको छ। उसले एक महिनामा कमाउने बेसिक स्यालेरी चाहिँ दसैँ अलाउन्सको रूपमा खर्च दिएको छ अरे इम्प्लोयरले। हेर है त, यहाँनिर एकदम याद गर्नुपर्ने टर्म भनेको चाहिँ के छ भन्दाखेरि हेरी यो कुरा है, बेसिक स्यालेरी, टोटल स्यालेरी भनेको छ छैन, बेसिक भनेको छ। उसको एक्चुअल स्यालेरी चाहिँ के हो? यो बेलामा हरिबहादुरको एक्चुअल स्यालेरी के छ यहाँ हेरौँ त। उसले कमाउँछ 70,000, तर उसको एक्चुअल चाहिँ 65 हो, जसमा त्यो 5,000 त उसको डिएनएस अलाउन्स थियो नि त। यो बेलामा चाहिँ उसलाई दसैँमा अल्दो हरेक महिना उसले 70,000 कमाइरहेछ, दसैँको बेलामा जुन अलाउन्स पाउँछ त्यो बेलामा त उसले दसैँ अलाउन्स भनेर कति पाउने भयो? 65,000 पाउने भयो, नट कि 70,000। बुझिरहेछ नि? तर यो कन्डिसनमा चाहिँ उसको बेसिक स्यालेरी नै 70,000 भनिदिएको छ भने चाहिँ उसले हरेक महिना 70,000 कमाएको छ, 5,000 एक्स्ट्रा डिएनएस अलाउन्स कमाएको छ, दसैँ भत्ता पनि अब के कमाउँछ त्यो बेलामा? 70,000 कमाउँछ। फरक बुझिरहेछ नि? ओके, ल त्यसो भए basic salary as Dashain allowance भनेपछि उसले दसैँ अलाउन्स भनेर चाहिँ दसैँ अलाउन्स भनेर चाहिँ कति कमाउँदो रहेछ भन्दाखेरि 65,000 कमाउँदो रहेछ, not 70,000। Okay, Dashain अलाउन्सको कुरा पनि क्लियर भयो। Now let's talk about हाम्रो इम्प्लोइ प्रोभिडेन्ट फन्ड। अब इम्प्लोइ प्रोभिडेन्ट फन्डमा गएको पैसामा चाहिँ ट्याक्स लाग्दैन। ओके, सो हेर त, 10% of his basic salary is deposited in employee provident fund. Okay, उसको कमाएको 10% of the basic salary चाहिँ इम्प्लोइ प्रोभिडेन्ट फन्डमा जम्मा गरिन्छ अरे। ओके, अब इम्प्लोइ प्रोभिडेन्ट फन्डमा महिनाको 10% कि वर्षको 10% भनेको छ कि छैन? जहिले पनि वर्षको हिसाब हुन्छ है। हामीले टोटल ट्याक्स क्यालकुलेट गर्दा पनि वर्षको हिसाब गर्ने, यदि मन्थली सोधेको छ भने वर्षको निकालेर डिभाइड बाई 12 गर्ने हो। ओके, ल अब हेरौँ है त, उसले एक महिनामा 70,000 कमाउँछ, that's fact given in the question. तर त्यो मध्ये 65,000 चाहिँ उसको बेसिक स्यालेरी हो र 5,000 चाहिँ उसको के हो? डिएनएस अलाउन्स हो। अब हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि बेसिक स्यालेरी भनेको छ। That means एक महिनाको basic salary is 65,000। So एक वर्षको salary is 12 times 65,000। This will be 12 times 65,000 भनेको चाहिँ 7,80,000 हुँदो रहेछ। उसको एक वर्षको annual basic salary is 7,80,000 भनेपछि उसको कति जान्छ? 10% जान्छ। That means 10% of 7,80,000 भनेको चाहिँ that will be 78,000 and that will be deposited in provident fund. Provident फन्डमा गएको पैसामा पनि ट्याक्स लाग्दैन। ओके, प्रोभिडेन्ट फन्डमा गएको पैसामा पनि ट्याक्स लाग्दैन। यो हामी अहिले एकछिनमा डिस्कसन गर्छौँ। यहाँसम्म कुराकानी क्लियर छ नि? अनि त्यसपछिको लाइन हामी पढौँ त। And the organization also contribute same amount to employee provident fund. कम्पनीले पनि, अर्गनाइजेसनले पनि, उसको ट्युसन सेन्टरले पनि उसले जति कन्ट्रिब्युट गरेको छ त्यति नै कन्ट्रिब्युट गरेको पैसा एक्स्ट्रा थपिदिन्छ अरे। अब यहाँनिर हरिबहादुरको केही इन्कम भएको छ, केही खर्च भएको छ, केही हरिबहादुरसँग रिलेसन छ? छैन। इम्प्लोइ प्रोभिडेन्ट फन्डमा हालिदियो अर्गनाइजेसनलाई, उसलाई के को मतलब? उसले त त्यसको लागि केही ट्याक्ससँग त मतलब भएन नि त। So you can just ignore this line. यस्तो खालको कुरा आयो भने चाहिँ you can ignore this line.
यदि कम्पनीले नै उसको लागि केही गरिदिएको छ भने उसँग केही सरोकारको विषय हुँदैन ट्याक्सको लागि। त्यसरी नै यो जो अहिले भर्खर इन्सुरेन्सको कुरा भएको थियो नि, इन्सुरेन्स चाहिँ उसको आफ्नो ब्याङ्कको खाताबाट भएको छ भने चाहिँ सरोकारको विषय हुन्छ। यदि ट्युसन सेन्टरले नै उसको इन्सुरेन्स गरिदिएको भए त्यो बेलामा पनि you can ignore that line, केही पनि गर्नु पर्थेन क्वेसनमा। ओके, सो ल त्यसो भए सिधै अब क्वेसनसँग चाहिँ डिल गरौँ है त। अब हामी अब यहाँनिरबाट चाहिँ कुराकानी इम्पोर्टेन्ट छ। सो सोल्युसन भनौँ। Hari Bahadur is married employee in a tuition center. He got monthly salary of 70,000 including DNS allowance. Okay, उसको salary अथवा monthly salary जे भन, that is 70,000. So उसको बेसिक स्यालेरी कति हुन्छ? अहिले भर्खरै हामीले डिस्कस गरिसक्यौँ। Basic salary will be 70,000 minus 5,000 and that will be 65,000. That is his basic salary. उसको DNS allowance दिएको छ। DNS allowance given छ 5,000। एउटा कुरा तिमीले के बुझ भन्दाखेरि DNS allowance monthly दिइन्छ, हामीले त वर्षको हिसाब गर्नुपर्ने छ। त्यसो भए एनुअल DNS allowance अथवा टोटल DNS allowance भनेको चाहिँ के हुन्छ? टोटल DNS allowance एक वर्षमा चाहिँ कति हुन्छ भन्दाखेरि that will be 12 times 5,000, 12 महिना हुन्छ, that will be 60,000. Okay, यहाँसम्म ठिक छ। त्यसपछि एनुअल बेसिक स्यालेरीको नि कुरा गरौँ। एनुअल बेसिक स्यालेरी त्यो भनेको चाहिँ हेर त, मन्थली बेसिक स्यालेरी 65 छ, एनुअल कति हुन्छ? 12 times 65,000, that will be 7,80,000। Okay, अनि अर्को कुरा हामीले के भनेको छ क्वेसनमा? दसैँ अलाउन्स। दसैँ अलाउन्स उसले के पाउँछ? एक महिनाको बेसिक स्यालेरी पाउँछ। एक महिनाको बेसिक स्यालेरी 65,000। यहाँसम्म ठिक छ। ओके, अनि उसको इम्प्लोइ प्रोभिडेन्ट फन्डमा जम्मा कति हुन्छ भन्दाखेरि डिपोजिटेड इन इम्प्लोइ प्रोभिडेन्ट फन्डलाई मैले EPF मात्र लेखेँ है त। That will be 10% of basic salary. Total वर्षको basic salary is 7,80,000। This will be calculator हान्यो भने 78,000। यहाँसम्म ठिक छ। अनि इन्सुरेन्स पनि छ। इन्सुरेन्स प्रिमियम कति दिएको छ? 30,000। त्यो पनि उसले नै तिर्ने हो। ओके, यहाँसम्म ठिक छ। यो हामीलाई गिभन कुरा अथवा हामीले अलिअलि क्यालकुलेट गरेको कुराहरू यही भयो। अब त्यसपछि एकदम विचार गर्नुपर्ने कुरा ट्याक्सेबल अमाउन्ट भनेको चाहिँ उसलाई टोटल ट्याक्स लाग्ने पैसा चाहिँ कति हुन्छ। अल्दो उसको आम्दानी हेर है त, ट्याक्सेबल अमाउन्ट निकाल्नुभन्दा पहिला मैले अर्को कुरा चाहिँ के निकालेँ भन्दाखेरि एनुअल इन्कम भनेर निकालेँ। हेर त, एनुअल इन्कम भनेको उसले टोटल कमाएको इन्कम, खर्च सर्च केही नकाटिकन। हेर है त, उसले 7,80,000 कमाएको छ as his basic salary. 7,80,000 चाहिँ उसले बेसिक स्यालेरी भनेर कमाएको छ, प्लस उसले DNS allowance भनेर टोटल कति कमाएको छ? 60,000 कमाएको छ। प्लस त्यस्तै गरेर उसले दसैँको अलाउन्स भनेर कति पाएको छ? 65,000 भनेर कमाएको छ। यसलाई चाहिँ हामीले भन्छौँ एनुअल इन्कम। टोटल इन्कम चाहिँ उसले कति गरेको छ केही नकाटिकन, 7,80,000 plus 60,000 plus 65,000, यो भनेको चाहिँ 9,05,000 कमाउँदो रहेछ। हेर त, 9,05,000, that is his annual income. Annual इन्कममा साइडमा राखेर हामीले त ट्याक्स निकाल्नु पर्ने छ। अब ट्याक्सेबल, खासमा ट्याक्स लाग्ने पैसा चाहिँ कति हो? सबै पैसामा ट्याक्स लाग्दैन नि, अलिअलि पैसा त घटिसक्यो ट्याक्स लाग्ने कुराहरू। हेर है, उसको पहिला त अब कुरा गरौँ, उसको सबै इन्कममा ट्याक्स लाग्छ हामीले भनिसकेको हो। सो 7,80,000मा ट्याक्स लाग्छ, प्लस त्यो अहिलेको पाएको DNS अलाउन्समा पनि ट्याक्स लाग्छ, 60,000 छ। त्यस्तै गरेर दसैँ अलाउन्समा पनि ट्याक्स लाग्छ। अब त्यसपछि उसको खर्चमा चाहिँ ट्याक्स लाग्दैन है। उसले हेर त प्रिमियमको लागि 30,000 30,000 खर्च गर्यो कि गरेन? यही कुराबाट गर्यो, 30,000मा उसलाई ट्याक्स लागेन। माइनस उसले इम्प्लोइ प्रोभिडेन्ट फन्डमा डिपोजिट गरेको कुरामा पनि ट्याक्स लाग्दैन, that will be 78 thousand भनेपछि उसको ट्याक्सेबल ट्याक्स लाग्ने पैसा चाहिँ कति भयो? So 7,80,000 plus 60,000 plus 65,000, 9,05,000 annual इन्कमै हो यो कुरा। एनुअल इन्कमबाट अब हामीले के के घटाउनु पर्यो? 30,000 घटाउनु पर्यो, माइनस फेरि हामीले कति गर्नु पर्यो? 78,000 घटाउनु पर्यो। That will be 7,97,000। 7,97,000मा चाहिँ ट्याक्स लाग्दो रहेछ। 7,90,000मा चाहिँ के हुन्छ? ट्याक्स लाग्छ। हेर त, 7,97,000मा चाहिँ ट्याक्स लाग्दो रहेछ। अब यो ट्याक्सलाई ट्याक्स टेबल अनुसार स्प्लिट गर्नु पर्यो हामीले, ठिक छ कुरा। अब हामी नेक्स्ट पेजमा गयौँ। हरिबहादुर के थियो? हरिबहादुर म्यारिड थियो, हरि वाज म्यारिड भनेपछि अब हामीले कुन टेबल हेर्नुपर्ने? म्यारिडको हेर्नु पर्यो, अनम्यारिड छोडिदिने, ठिक छ। ओके, उसले कति कति पैसाको ट्याक्स दिनुपर्ने थियो? 797000, 797000। अब हामीले सिकिसकेको छ कसरी चाहिँ स्प्लिट गर्ने भन्ने कुरा। हेर त, 6 लाखसम्म 1%। अब यसलाई चाहिँ अब हामीले स्प्लिट गर्नु पर्यो। 7,97,000 सुरुमा 6 लाख प्लस अब कति लाख बाँकी रह्यो? 1,97,000 रह्यो। 6देखि 8को बिचमा यहाँ 2 लाखको ग्याप छ। 2 लाखको ग्याप पुरै कभर भयो? भएन। 1,97,000लाई चाहिँ अब कति पर्सेन्ट लाग्ने भयो? 10% लाग्ने भयो। यहाँभन्दा पछि जान्छ? जाँदैन। What if यो 10 लाख भइदिएको भए चाहिँ हामीले कसरी स्प्लिट गर्नु पर्थ्यो? 10 लाखलाई 6 लाख भन्नु पर्थ्यो, प्लस 6देखि 8 भनेपछि यहाँ बिचको 2 लाख प्लस 6 टु 8 भयो। अनि त्यसै 8देखि 11को बिचको 3 लाख छ, तर यहाँ 10 पुग्नको लागि अझै 2 लाख चाहिएको छ। यसरी स्प्लिट गर्नु पर्थ्यो। यसमा चाहिँ 1%, यसमा 10%, यसमा 20% लाग्न जान्थ्यो। अब यसमा हेर त, फर 6 लाख, 6 लाखको लागि 1% of 6 lakh, that will be 6,000. Okay, for 1,97,000, that will be 10%. हेर त, यसपछि 10% of 1,97,000, it will be 19,700. Okay, भनेपछि टोटल ट्याक्स, अब म त विक छु म्याथमा, त्यही भएर मैले क्यालकुलेटर युज गर्नु पर्यो, तर 25,700 हुन्छ होला। 6,000 plus 19,700, 25,700, 25,700 is our answer. गर्नुपर्ने कुरा यसरी फिनिस्ड। के गाह्रो छ? केही गाह्रो छैन, स्टेप स्टेपमा बुझ्नु पर्यो है कुरालाई। सो यो पुरै क्वेसन छ। हामीले बेसिक स्यालेरी निकाल्यौँ, डियरनेस अलाउन्स निकाल्दै गयौँ, एनुअल इन्कम निकाल्यौँ, ट्याक्सेबल इन्कम निकाल्यौँ, ट्याक्स लाग्ने कुरा, अनि ट्याक्स लाग्ने कुरालाई चाहिँ यो ट्याक्स टेबल हेरेर चाहिँ स्प्लिट गऱ्यो भने मजाले बुझिन्छ यही कुरा। यदि यही कुरा बुझेनौ भने you can just repeat the video, फेरि पनि बुझिन्छ। Okay, that's it for today. Thank you.